आफ्नो श्रीमानलाई एउटा केटीसँग कुखुराको खोरभित्र रङ्गे भेटेको, केटीसँग रङ्गेली मनाइरहेको श्रीमतीले प्रत्यक्ष रूपमा भेटेको मैले भनेर कसरी कसरी भेट्यो र के के गर्यो भनेर हामीलाई उहाँ श्रीमतीले बताउँदै हुनुहुन्छ। दर्शक पनि यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शक पनि तिनजुरे अन्लाइन टिभीमा स्वागत छ। श्रीमतीले अचम्मै कुखुराको खोरभित्र एउटा केटीसित श्रीमान कसरी त रङ्गे चाहिँ नाङ्गे तरिकाले गर्दै गरेको भेटेछ त आखिरी।
उहाँको दन्ते मोहनी पनि छ अरे सर, अलिकति माताहरूले पनि सबैले त्यस्तै भन्नुहुन्छ, किच्चा आफ्नै बित्तिकै केटीहरूले मन पराउँछ अरे।
अँ अँ
त्यो अरू केटीहरू पाल्न स्वीकार्न नसक्ने, अलि दिन ल्याउने, कुट्ने पिट्ने खेला मार्ने खोज्ने। मलाई चक्लेट जस्तो के खान दिएको थियो सर, अलिकति चक्लेट।
कुनै केटीलाई खाने।
थाहा पाउनुभयो सम्बन्ध रहेछ, तपाईँले रङ्गे हात भेट्यो भन्दै हुनुहुन्थ्यो।
मसँग पहिल्यै विदेशमा हुँदाखेरि उहाँसँग लाग्नु भएको रहेछ। मलाई पहिला विदेशबाट आएर लास हुन्छ अरे सर, मैले कसम खाएर बोल्छु सर, मेरो जिउ थङथिलो बनाएको थियो, भित्र झ्यालडोका थुनेर 12 बजे राति मलाई लास हुने गरी चिच्याएँ, कोही सबै सुतेको, पर्दा लगाएको थियो, सिसाको झ्याल थियो, ढोका घ्याप्पै फलामको यो आग्लो लगाएको थियो। मलाई यत्रो लट्ठी पहिला लात्तले यसरी बङ्गाइदिनु भयो, अनि म ढलेँ, त्यहाँबाट बाहिर आएर त्यो लट्ठी भाँचेर लानुभयो, बङ्की बङ मलाई कुत्ता छोरालाई पनि टाउकोमा लाग्यो, अनि छोरा पनि रुन थाल्यो।
तपाईँको श्रीमानको फोटो छ तपाईँसँग?
हजुर छ, हजुर छ,
हामीले यदि भिडियोमा लगायौँ भने अनुमति छ तपाईँको?
छ सर,
पर स्त्रीसँग सुतेको पनि आरोप लगाइराख्नुहुन्छ तपाईँ।
ल भेटेको छु सर, भेट। अनि पुलिस थाना रिपोर्ट गर्दाखेरि
भोलि यो प्रमाण भएन भने तपाईँ फस्नुहुन्छ है फेरि।
हजुर भेटेको छु, पुलिस थाना यो रिपोर्ट गर्ने ठुल्ठुला मान्छेलाई दक्षिणकाली घुम्न जाँदा कता कता घुम्न जाने भनेर त्यहाँको मान्छे हजुर छ।
भनेपछि प्रहरी रिपोर्ट, प्रहरीमा पनि तपाईँले रिपोर्ट लेखाउनु भएको छ।
अनि उहाँले भन्नुभयो यो भिडियो के गर्नुपर्छ कि अब एकचोटिलाई माफी न बहिनी भनेर छोडिदिनु भयो।
आफ्नो श्रीमानलाई विभिन्न आरोप लगाइसक्नु भएको छ। उहाँले आफ्नो श्रीमानलाई रङ्गे हात कुखुराको खोरमा नाङ्गै एकजना पर स्त्रीसँग सुतिरहेको पनि भेट्नु भएको रहेछ र साथमा उहाँलाई कुटपिट गर्ने, घरेलु हिंसा हुने समेत भन्नुभएको थियो र उहाँको टाउको फुटाएर यतिखेर बच्चा पनि साथमा नभएको भनेपछि हामीले त्यो पीडाको आवाज एकपटक उठाइसकेका छौँ र यतिखेर हामी उहाँको श्रीमानसँग कुरा गर्ने जमर्को कोसिस गरिरहेका छौँ। दर्शकबिन, आज भने हामी सुनसरीको खनारमा आइपुगेका छौँ। हामीलाई एकजना यहाँ चेलीले म पीडामा छु भनेर फोनमा भनिसके पछाडि हामी आज उहाँलाई भेट्न खनार आइपुगेका छौँ। हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान काठमाडौँमा हुनुहुन्थ्यो पहिला, अनि झापा पछाडि आउनुभयो, फेरि एकचोटि यहाँ आउनुभएको थियो। अनि अब एकचोटि आएर मसँग सरसल्लाह गरेर अनि तँलाई तिमी कहाँ बस्थ्यौ के गर्छौ भनेर सोध्नु हुँदै थियो।
समस्या चाहिँ तपाईँको श्रीमानकै हो?
हजुर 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 समस्या श्रीमानकै हो।
हजुर हजुर।
मलाई घरमा बसिरहेको थिएँ, काम गरेर दुःख गरेर बसिरहेको थिएँ, आएर मलाई काशी विदेशबाट आएर कुटपिट गर्नुभयो, जो पायो त्यही देखाउने मलाई। अनि त्यहाँदेखि पहिला लगेको दिनदेखि रातिदेखि न्यु खोज्ने त अर्कोसँग लागि।
यो कति वर्ष अगाडिको कुरो हो?
यो आज 13 वर्ष भइसक्यो हजुर,
13 वर्ष अगाडि उहाँ विदेशबाट आउनुभयो, तपाईँलाई पिट्नुभयो।
यो 13 वर्ष अगाडिको कुरा हो। विदेशबाट 3 वर्षको छुट्टीमा आउनुहुन्थ्यो। अनि त्यस पछाडि मलाई जो पनि दोस्ने, मलाई घरमा अरू अरू छोरा ती जेठी माइलीपट्टिका जेठीपट्टिका छोराहरूलाई सोध्ने, त्यो कोठामा कसलाई सुताएको छ ल्याएर आएर सोध, आएर हेर भन्ने, जतिखेर ढोका खोलेर खुल्ला गर्ने र हेर्ने, कोही पनि नभेट्ने। त्यहाँ पछाडि मैले आँखाले देखेको भन्ने।
एकछिन तपाईँको कुरामा मैले अलिकति काटेँ।
हजुर
तपाईँको श्रीमानको जेठी र माइली पनि श्रीमती थिए भनेपछि तपाईँ साइली कान्छी, ए अर्को कान्छी पनि छ।
कान्छी परेँ, अहिले अर्कै सेपरेट ठाउँमा राख्नुभएको छ। हजुर हजुर सेपरेट ठाउँमा राख्नुभएको छ। मलाई अनि देख्न नसके तँलाई मारेर फाल्छु पो, तँलाई म मारेर फालेर म जानुपर्छ जान्छु पनि भन्नुभयो।
जस्तो अब तपाईँको श्रीमान विदेश बस्दाखेरि होइन, तपाईँ चाहिँ कहाँ बस्नुहुन्थ्यो?
हजुर
घरमा बस्नुहुन्थ्यो कि कतै बाहिर?
घरमा पनि बस्थेँ, माइतमा पनि बस्थेँ। श्रीमानले भन्नुभयो मेरो इज्जत राखिदेऊ, मेरो घर परिवार मेरो छरछिमेकीलाई गएर उहीँ बस भन्नुभयो। धेरै पीडा भोगेँ माइत घरमा पनि देखि नसक्ने, त्यो एउटा नानीलाई पनि पिठीमा बोकी बोकी कका मेला खटेर ल्याएर काम गरेर राखेको नि झ्याल ढोका फुटाएर सबै चोरी भएर सासूले नि लाने।
हामी सुरुबाट कुरा गरौँ है।
अनि हजुर हजुर
तपाईँ र तपाईँको श्रीमान नाम के भन्नुभयो श्रीमानको?
हजुर नाम पोष्टबहादुर कुमाल हो।
पोष्टबहादुर कुमालको। र तपाईँको चाहिँ विवाह भएको कति भयो?
हजुर विवाह भएको 13 वर्ष जति भयो सर।
13 वर्ष भयो। बिहे गरेकै बेलादेखि तपाईँलाई कुटपिट गर्ने हो कि अथवा पछिसम्म
पछाडि पछाडि नानी भइसकेपछि, नानी भएर 3-4 वर्ष पछाडिदेखि कुटपिट गर्न थाल्नुभएको।
नानी भइसकेपछि? नानी चाहिँ कति भयो?
नानी अहिले 10 लाग्यो फागुनदेखि।
ए भनेपछि 3 वर्षसम्म उहाँले तपाईँलाई राम्रैसँग माया गर्नुभएको रहेछ।
त्यति साह्रो पनि होइन सर, त्यति साह्रो पनि होइन। म घोप्टो नेप्टो चेप्टो भएर अब नआउन आएँ, एउटा इज्जतमा बस्छु, अब सबैको इज्जत राखिदिन्छु भन्दै सधैँ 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 बसेको। अन्तिममा मार्नु लागेपछि मैले सहन नसकेपछि म यता निक्लेर हिँडेको सर।
भनेपछि तपाईँलाई कुटपिट गर्ने पोष्टबहादुर कुमालले होइन, यतिखेर उहाँ कहाँ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो?
हजुर घर परिवार यतिखेर उहाँ काठमाडौँ हुनुहुन्छ या झापा हुनुहुन्छ मलाई त्यति थाहा भएन सर।
भनेपछि अहिले तपाईँसँग सम्पर्कमा छैन तपाईँको श्रीमान।
छैन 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 सर, छैन।
तपाईँको बच्चा?
मेरो बच्चा उहीँसँग छोडेको थिएँ मैले। मेरो बच्चा म हिँड्दाखेरि स्कुल गएको थियो, मलाई लिएर हिँड्न सक्ने आँट पनि थिएन। उहाँ चाहिँ कुखुरा लिन जानुभएको थियो, म त्यही मौका हिँडेको हो। माइलीपट्टिको छोरा घरमा थियो, अनि भाइलाई राम्रो गर भनेर मैले भनेँ। अनि हजुर
एउटा कुरो नि, तपाईँले भन्दै हुनुहुन्थ्यो जेठी र माइलीको सन्तान पनि छ भनेपछि जेठी र माइली पनि थिए होला होइन पहिले? तपाईँले बिहे गर्दा गर्दै गर्दै गर्दा उहाँहरू थिए कि थिएन?
हजुर उहाँहरू थिएन, नभएरै मलाई लगेको हो, छैनन् आउने ठाउँै छैन भनेर लगेको हो।
जस्तो अब तपाईँ चाहिँ कति वर्षको बच्चा छोडेर हिँड्नुभयो?
यो म यो फागुनमा 8 लाग्ने थियो, म मङ्सिरमै आएँ।
अँ
त्यतिखेर
अँ कति वर्ष भयो छोडेर हिँड्नुभएको?
छोडेर हिँडेको कति वर्ष, 3-4 वर्ष जति नै भयो सर।
अनि के भनेर छोडेर हिँड्नुभयो होइन? आफ्नै छोरा माया लागेन, के कारणवश के भयो तपाईँलाई त्यस्तो?
माया लाग्थ्यो सर, मैले लिएर छोरालाई के खुवाउने, म यता माइत त्यो लकडाउनको बेलामा आएँ, लिएर हिँडेर के गर्नु सर, आफू त कसरी कसरी आइपुगेँ, त्यही पनि माइत बसेर दुःख गरेँ गरेँ गरेँ। बुहारी अर्काको छोरी भएपछि त्यस्तै हो माइत। अनि अब झैझगडा हुन थाल्यो, त्यही भएर म निक्लेर यता काका घरतिर आएँ। आएर अनि म गरी खान थालेको सर माइत पनि। अब भाइ पनि
जस्तो अब छोरै छोडेर आउनुपर्ने के चाहिँ पिर परेको थियो तपाईँलाई भन्नु त, भयो के?
हजुर मलाई दुइटा मिलेर एकचोटि यता झापातिर आउनुभएको थियो तिहार दसैँ छेकातिरै, अनि मलाई उहीँ छोड्नु भएको थियो, खर्चहरू केही छोड्नु भएको थिएन।
अँ अँ
मैले वरतिर पतिर काम गरेर धान रोप्न गएर यताउता गरेर बाख्रा थिएँ, लोकल कुखुरा पालेको थिएँ, अरू अरू ब्रोइलर कुखुरा पनि एक दुईवटा खोरमा थिएँ।
हजुर।
अनि त्यो नानीलाई पढाउँदै बसेको थिएँ। अनि त्यो नानीलाई अनि कुरा त्यही बहिनी त्यही उसँग जुन अहिले छ त्यसैसँग बोल्ने, त्यसैसँग गर्ने, फोन गर्ने, अनि सालै कुरा सुनाउने। अनि आएर मलाई एक्कासी यताबाट जानुभयो, माइलीपट्टिको छोरा पनि थिए। अनि मलाई ढोका म सुतिरहेको थिएँ, 10-12 दिन 1-1.5 महिना कतिमा जानुभयो। अनि गएपछि मलाई एक्कासी गएर म सुतिरहेको 1 बजे राति पुग्नु भएको थियो। मलाई कुटपिट गर्न थाल्नुभयो, मारेरै फालिदिन्छु भनेर कुटपिट गर्न थाल्नुभयो। तोपसँग पनि लागिस्, अहिले कोठाबाट निक्लेर को गयो त्योसँग पनि लागिस्, त्योसँग पनि लागिस् भन्ने पहिल्यैदेखि त्यसै भन्ने। अनि माइलीपट्टिका छोराले यस्तो त नगर्नु बुवा भनेर छुट्याएको हो त्यसले।
अँ अँ
अनि छुट्याउनै बाउलाई नसकेर मलाई यस्तामा पनि खुनको धारा भयो, ड्याम्मै हान्नुभयो। अनि बङ्की बङ्की हात औँला भाँचिएको थियो, बल्ल बल्ल यो औँला यस्तो सिधा बनाएको सर।
अँ
म यो पुलिस थानामा यो रमाइलो भन्ने ठाउँमा देखाएको छु त्यो चोटहरू। अनि मलाई घरमा त्योबाट हिँडेका
रमाइलो भनेपछि तपाईँ बस्ने चाहिँ तपाईँले पिटाइ खाएको ठाउँ रमाइलो हो कि अथवा काठमाडौँमा?
काठमाडौँ हो, काठमाडौँ सर। हजुर, काठमाडौँबाट म नाइटमा आएँ।
अँ ए तपाईँको श्रीमानले कुटेपछि तपाईँ नाइटमा रातारात घर आउनुभयो?
अनि भोलिपल्ट हजुर हजुर रातारातमा आएँ।
अँ
अनि त्यसमा मेरो भाइले लिएर गएर रमाइलो पुलिस थाना गएर त्यो चोटहरू देखाएको छु। अनि काठमाडौँबाट हिँडेको भोलिपल्टै म 4 बजे राति नै उहाँ पुगेँ।
तपाईँले कुटपिट भइरहँदा, तपाईँलाई घरेलु हिंसा भइरहँदा काठमाडौँमा चाहिँ किन रिपोर्ट लेखाउनु भएन र यहाँ आउनुभयो?
हजुर, मलाई काठमाडौँमा रिपोर्ट लेखाउँदाखेरि यही कसलाई लिएर आउँदैछ आओस्, त्यसलाई म के गर्दो रहेछु भनेर माइलीपट्टिको छोराले धम्काएपछि अब दुइटै बाउछोरा भएर म के गर्ने आँट के गर्छन् यिनीहरूले पक्कै पनि भनेर म यता जोगिन आएको सर, पक्कै।
माइलीको छोरा पनि तपाईँको विरुद्धमा थियो?
हजुर हजुर। अनि अब छुट्याउँछ त्यसले एकचोटि छुट्याएको हो। अनि त्यो अर्को त्यो उसँग लागेकोले पनि दुईजना मिलेर मार्छु नि यसलाई पक्कै मारेर फालिदिन्छु भन्ने।
जस्तो तपाईँको सौताको जेठीको पनि सन्तान थियो, माइलीको पनि सन्तान थियो, अनि तपाईँको पनि अहिले छ होइन?
हजुर हजुर, सन्तान थियो। हजुर हजुर। माइली
सँगै छन् कि अहिले कस्तो अवस्थामा छन्?
अहिले तिनीहरू मलाई थाहा भएन सर। अहिले यो एउटा चाहिँ काठमाडौँतिरै बसेको होला त्यो बिहे गरेर छोरी
तपाईँले बिहे गर्दा गर्दै उसको चाहिँ दुईटा श्रीमती अलरेडी थियो भन्ने कुरा थाहा थियो?
थाहा थिएन सर, ढाँटेर लगेको मलाई।
के भनेर ढाँट्यो?
मेरो मैले बिहे नै गरेको छुइनँ भनेर लगेको।
ए बिहे नै गरेको छैन भनेर ढाँट्यो।
हजुर हजुर, बिहे गरेर हजुर सोधी खोजी गर्दाखेरि नि गरेकै छुइनँ भनेर त्यहाँ जाजीवाल मान्छे त्यो मोहनी लाउने चाहिँ हाम्रो दिदीको गाउँकै त्यो दिदीको सासूको चाहिँ बुइने ज्वाइँ रहेछन्।
तपाईँले सोधी खोजी गर्नु भएन?
अनि उहाँले नि मन फर्काएर मलाई जाउँ जाउँ बनाएर लगेको सर जबरजस्त।
तपाईँको माइती चाहिँ के छ अरे?
माइती कोइराला हो सर।
कोइराला।
हजुर
भनेपछि तपाईँलाई पोस्टबहादुर कुमारले मोहनी लगाएर ल्यायो भन्ने तपाईँको आरोप हो?
हजुर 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 हजुर। मोहनी त अर्को मान्छे लगेको थियो, त्यो बजगाई दाइ नजानु भएको थियो भने त मसँग यो केटीको बिहे नहुने भन्ने कालीपोखरीबाट वरै आउँछन् गफाउँदै आएको। अनि त्यही पनि उहाँको दन्ते मोहनी पनि छ अरे सर अलिकति, त्यहाँ माताहरूले पनि सबैले त्यस्तै भन्नुहुन्छ, किच्चा आफ्नै बित्तिकै केटीहरूले मन पराउँछ अरे। अनि त्यो अरू केटीहरू पाल्न स्वीकार्न नसक्ने, अलि दिन ल्याउने, कुट्ने पिट्ने, खेला मार्नै खोजेर खेदाउने, फेरि अर्को फसाउँदै ल्याएर।
त्यसो भए त तपाईँलाई थाहा थियो होला नि, मोहनी लगाएर लिएको भनेपछि त उहाँको अलरेडी बिहे भएको छ भन्ने कुरा थाहा थियो होला नि अलिअलि।
हजुर थाहा थिएन सर, मलाई थाहा थिएन।
कसरी चाहिँ भेट भयो उहाँसँग तपाईँको?
त्यो गोविन्दपुरमा त्यो भण्डारीकी छोरीले लक्ष्मीमार्गमा बिहे गरेको रहेछ गोविन्दपुरका कुमारसँगै, उसको काका पर्नु हुने रहेछ उहाँ। अनि त्यही काकीले हाम्रो दिदीसँग साथी साथी भेटेघाट रहेछ डाँगाहाटमा र उहाँ। अनि त्यही काकीले दिदी घर जान मलाई देखेको रहेछ, त्यही भएर उसले त्यो लिएर जानुभएको रहेछ यस्ता केटी अब यहाँ बसेको छ भनेर। अनि त्यही काका पनि त्यो दिदीको सासूको बुइने ज्वाइँ पनि धामी हुनुहुँदो रहेछ। अनि उहाँले नि गर्दा लगेर यता फसाइदिनु भएको सर।
जस्तो मोहनी लाउँदा त केही सामान चाहिन्छ अरे भन्छ नि, तपाईँको सामान जस्तो कुनै केटीलाई खान दिएको थियो?
मलाई चक्लेट जस्तो के खाना दिएको थियो सर, अलिकति चक्लेट हजुर खाना यो केही हुँदैन खाऊ भनेर दिएको थियो। मलाई के थाहा, मैले खाएँ। अनि त्यही भएर मलाई थाहा नै भएन सर, यस्तो हुन्छ मलाई थाहा नै भएन।
तपाईँ चाहिँ केटाकेटी हो र जे त्यही खाने?
तपाईँले कतै झुट त बोल्दै हुनुहुन्न हामीसँग।
होइन झुट हो, साँच्चै कुरा हो,
भोलि हामी त दुई पक्षको कुरा गर्छौँ होइन।
यो साँचो कुरा हो। मलाई चक्लेट दिएको थियो सर। अनि
त्यही त, अब तपाईँको श्रीमानले जेठी र माइली तपाईँ यानि तेस्रो सौता भएर आइराख्दा तपाईँको र तपाईँको श्रीमानको विवाह दर्ता भएको छ कि छैन?
भएको छ सर, त्यो लुकाउनु भएको छ, लुकाउनु भएको छ, चन्द्रगढीमा गरेको छ सर।
अनि त्यो जहाँ लुकाए पनि त्यो पछि सम्बन्धीकाबाट
चन्द्र।
हजुर पोस्टबहादुर कुमार र चन्द्रगढी।
निक्लिन्छ कि। जस्तो सुन्नु न, अलिकति तपाईँलाई म जोडिहालौँ।
हजुर हजुर
काठमाडौँमा बस्दाखेरि तपाईँको जुन अहिले लास्ट टाइम अन्तिम पटक ल्याएको केटी छ नि, उसँग चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो सम्बन्ध रहेछ?
हजुर।
तपाईँले रङ्गे हात भेट्यो भन्दै हुनुहुन्थ्यो,
मसँग पहिल्यै विदेशमा हुँदाखेरि उहाँसँग लाग्नु भएको रहेछ। मलाई पहिला विदेशबाट आएर लास हुन्छ सर, मैले कसम खाएर बोल्छु सर, मेरो जिउ थङथिलो बनाएको थियो, भित्र झ्यालडोका थुनेर 12 बजे राति मलाई लास हुने गरी चिच्याएँ, कोही सबै सुतेको, पर्दा लगाएको थियो, सिसाको झ्याल थियो, ढोका घ्याप्पै फलामको यो आग्लो लगाएको थियो। मलाई यत्रो लट्ठी पहिला लात्तले यसरी बङ्गाइदिनु भयो। अनि म ढलेँ, त्यहाँबाट बाहिर आएर त्यो लट्ठी भाँचेर लानुभयो, बङ्की बङ मलाई कुत्ता छोरालाई पनि टाउकोमा लाग्यो। अनि छोरा पनि रुन थाल्यो। अनि मलाई मार्ने हिसाबले खुनका खुन दरदरी खुन चुहिरहेछ। मलाई भोलिपल्ट एकजना साथीले आएर देखाएँ। अनि देखाउँदाखेरि यो पुलिस थाना अहिले जा त भन्नुभयो। मैले त्यति गरेर पनि म जान सकिनँ। अनि त्यस दिन अलि निको हुन्छ, फेरि ड्याम कि ड्याम कुट्दै फेरि मलाई विदेशबाट आएको 6 महिनासम्म त कुटेको कुटै कुटेरै मारिदिन्छु भन्नुभयो। त्यहाँ टुम्लिङटार खाँदा त्यही अघि मैले काण्ड भनिनँ, त्यो माली बडियामाको छोरी के के हो, त्यहाँ पार जाँदा सँगै हिँड्न दुईजना नहुने बा जङ्गलै मारेर फालिदिने हो। मैले एकजना मामा उसकै मामाको छोरी हुनुहुँदो रहेछ पारिपट्टि, मामाकै छोरीको घरमा गएको थिएँ। बहिनी तपाईँ मसँगै जाउँ न बहिनी, मलाई सहारा कोही भएन, उहाँसँग म हिँड्न मलाई मारेरै फालिदिनुहुन्छ बा झुन्डाएरै मार्नुहुन्छ, दाइ यस्तो नगर्नु दाइ भनेर सम्झाएर पठाउँदा।
त्यही त, तपाईँलाई तपाईँको श्रीमानले यति धेरै पिट्नुको पछाडि के छ कारण चाहिँ के हो?
हजुर म अर्कोसँग लागेको भेटेको भनेर उहाँ पहिलादेखि उहाँसँग लाग्नु भएको रहेछ, त्यो इलामको राइनीसँग विदेशदेखि पैसा पठाउने गर्नुहुँदो रहेछ।
तर तपाईँले पनि त रङ्गे हात कोठामा भेटेको भन्दै हुनुहुन्थ्यो, हो कि होइन?
हजुर
तपाईँले पनि त श्रीमानसँग होइन अर्को केटी
श्रीमान अर्को केटासँग भेटेको के
केटीसँग भेटेको,
भेटेकै हो सर, काठमाडौँमा भेटेको, ब्रोइलर कुखुरा फोमा मैले राति भेटेको सर, 9 बजे राति।
कस्तो?
काम गर्दा गर्दै यो काम गरेको होला नि त, अरू त होइन होइन भन्छ।
हजुर उसलाई कहाँ यसो भन्नुहुन्छ सर, काम गर्ने मान्छे बोलाएले तैँले मात्रै सक्दिनस् भनेर निम पार्नुभयो पहिला पहिला मलाई। अनि तैँले भोलि पर्सि झगडा हुन्छ, झगडा गरिरहेको छ, यस्तै हुन्छ भनेर मैले भनेँ। अनि त्यहाँबाट बोलाएर ल्याउनु भने तँलाई भरे कहिले के गर्छु भनेर मलाई बोलाउन जाउँ भनेर ल्याएँ भरे। अनि उसँग त्यस्तो रहेछ मलाई थाहा भएन। अनि अरूले मलाई सुनाउँथ्यो, अरूको कुरा नसुनी म बस्थेँ। अनि हुँदा हुँदै मैले आँखाले देखेपछि सर मैले सहन सकिनँ।
कस्तो अवस्थामा थियो उनीहरू खोरभित्र?
अनि
तपाईँले कस्तो अवस्थामा भेट्नु?
के?
उनीहरू नाङ्गै सुतिरहेको थियो सर, दुइटै दुइटै नाङ्गै सुतिरहेको मैले भेटेँ। अनि मैले देखेपछि एउटाले लुगा लाउनु थाल्यो, अर्कीले अनि त्यो सिरकबाट सुत्यो सर, त्यस्तो भयो। अनि म एकछिन यता आएका भागेनन्।
ए तपाईँलाई देखेर पनि भागेनन् उनीहरू?
अनि भोलि म यता रुमतिर आएँ, रुम अलि म काठमाडौँ हजुर जानुभयो भने देखाइ पनि दिन्छु, म त्यो देखाइदिन्छु।
काठमाडौँ कुन ठाउँमा बस्नुहुन्छ?
भैँसीपाटी ललितपुर स्वयम्भू यो थापा गाउँ 3-4 धेरैवटा छ त्यहाँ।
तपाईँको श्रीमानको फोटो छ तपाईँसँग?
हजुर छ, हजुर छ,
हामीले यदि भिडियोमा लगायौँ भने अनुमति छ तपाईँको?
छ सर, हुन्छ
तपाईँले त एउटा श्रीमानलाई आरोप लाउँदै हुनुहुन्छ, श्रीमानले तपाईँलाई पिटेको भन्ने आरोप लगाइराख्नु भएको छ, साथै अर्को पर स्त्रीसँग सुतेको पनि आरोप लगाइराख्नु भएको छ।
हजुर। ल भेटेको छु सर, भेट। अनि पुलिस थाना रिपोर्ट गर्दाखेरि
भोलि यो प्रमाण भएन भने तपाईँ फस्नुहुन्छ है फेरि।
हजुर भेटेको छु, पुलिस थाना यो रिपोर्ट गर्ने ठुल्ठुला मान्छेलाई दक्षिणकाली घुम्न जाँदा कता कता घुम्न जाने भनेर त्यहाँको मान्छे हजुर छ छ।
भनेपछि प्रहरी प्रहरीमा पनि तपाईँले रिपोर्ट लेखाउनु भएको छ।
अनि उहाँले भन्नुभयो यो भिडियो के गर्नुपर्छ कि अब एकचोटिलाई माफी न बहिनी भनेर छोडिदिनु भयो। अनि एकपल्ट म उहाँ कुटेर मलाई लास बनाएर लगन, उहाँ लगन खेल कता हस्पिटल पनि रातिमा पुलिस थाना पठाउनु भयो। म बाटोमा बङ्गै लडेँ, तेरो बुढी तैँले दबाई गर्नुपर्छ सुरुङको लगिहाल भनेर पुलिस थाना गएर मै हुँ भन्ने। अनि पुलिस थानामा जोडी बोल्छस् भनेर कराएपछि चुप लाग्न थालेँ। अनि त्यहाँबाट मलाई यहाँ अप्ठ्यारोमा पार्न आँटे बहिनी, त्यहाँका मान्छे लिएर आउनु त भन्दा ठुल्ठुला मान्छेलाई पैसा खुवाएर दक्षिणकाली घुम्न गएर आफ्नो मान्छे बनाइसकेको थियो। अनि अब उहाँहरूलाई त्यो कुमार दाई भन्ने अर्को दाई पनि छन्, मगर दाई, त्यहाँको ठुला मान्छे हुन्। अनि त्यहाँ दक्षिणकाली घुम्न जाने के के गर्दै गएर पैसा खुवाउने सँगै बस्ने खाने भनेर साथी बनाएको थियो उनीहरूलाई। अनि उनीहरूले अब अप्ठ्यारो पार्न आँटी लिएर आउनु त भनेपछि पुलिसले छोडिदियो होइन रहेछ भन्ने भयो। न त्यो उनीहरूलाई के थाहा, उनीहरूले पनि देखेको थिएन। मैले भेटेको कुरा अब मलाई बाउलाई बनाएको छ 81, अब उसैलाई पैसा खुवाउने उसैलाई पैसा राख्नु दिने, त्यो बालखा रोइरहन्छ, टिफिन पनि दिँदैन।
अनि मम्मी मम्मी भन्दै हिँड्छ त बाला खला छन् देख्न, आमा छोराको च्यान पारिदिन्छु, आमा गतिलो बाबा छोरा गतिलो भन्ने उसलाई पनि कुट्ने।
तर तपाईँको पनि त गल्ती छ नि होइन, एउटा 4 वर्षको बच्चालाई त्यसरी चटक्कै छोडेर हिँड्नु त हुँदैन थियो नि त।
हजुर मैले लिएर आउन सक्ने मेरो केही थिएन सर। भोलि पछि नानी लिएर आउँदाखेरि मैले काहीँ केही भयो भने मैले झन् मर्नु पर्थ्यो नि त सर।
जस्तो एउटा कुरा के छ भने तपाईँको माइती पक्ष हुनुहुन्छ, तपाईँलाई यति अन्याय भएको छ होइन, हिंसा भएको छ, एउटा घरेलु हिंसा भएको छ, तपाईँको माइती पक्षले चाहिँ अलिकति यसमा चासो दिनु भएन कि भन्नु भएन तपाईँले?
हजुर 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 हजुर। माइती पक्षमा पनि अब भाइ सिधा सिधै छ भन्दा पनि बुहारीकै कुरा सुन्ने, पहिले आउने त्यो जग्गा पास गर्दैन बुहारी। म माइत बसेको थिएँ पहिला, अनि बुहारीले म त्यो पहिलेको म त्यस्तो भएर माइत बस्दाखेरि त्यो पोइ मरेर आएको माइत बसेको छ अरे, त्यसलाई चाहिँ खुरुक्क आजको भोलि निकालिहाल्नु, म अनि त्यो घरमा आउँछु भनेर पहिले त्यस्तो भने बुहारी रात त्यस्तो छ।
जस्तो तपाईँले अहिले भर्खरै कुरा गर्नुभयो कोही मरेको भनेपछि यो जो पोस्टबहादुर कुमाल छन् उहाँ तपाईँको दोस्रो श्रीमान हो, अनि पोस्टबहादुर कुमालको चाहिँ तपाईँ तेस्रो श्रीमती।
हजुर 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 दोस्रो। हजुर हजुर हजुर
अब तपाईँ के चाहनुहुन्छ? 10 वर्ष 10 वर्षसँगै बस्नुभएछ, त्यस पछाडि छोडेर हिँड्नुभयो होइन, अहिले लगभग 4 वर्ष भइसकेछ तपाईँले श्रीमान छोडेको, अब के चाहनुहुन्छ?
हजुर हजुर। अब मैले अब न्याय पाऊँ सर, मेरो छोरा मलाई देख्न पाएको छैन, कहाँ राखेको छ कि मारेको छ कि त्यो छोरा देखेको छुइनँ अहिले सर। मैले छोडेर आएको यति भयो, न्याय पाऊँ,
न्याय त ठिकै छ कि तपाईँको माग चाहिँ के हो त?
माग के रहन्छ?
अंश पाउनुपर्छ, मेरो छोरा मसँग हुनुपर्छ, म गरी खान्छु। अब उसले अब अर्कैसँग लाग्नु भएको छ, मलाई देख्न सक्नुहुन्न, मार्नै।
अनि छोरा त उहाँको पनि त हो नि त, उहाँले पाल्नुहुन्छ होला नि त, तपाईँले किन माग्दैन?
हजुर हजुर पालेको छैन अहिले, अर्का घरमा नोकरमा राख्दैछ, मम्मी मम्मी भन्दै हिँडेको सपना।
तपाईँले छोडेर हिँड्नुभयो उहाँ, अनि उहाँले नपालेर कसले पाल्छ घरमा?
हजुर उसले पालेको छैन सर, त्यो पढाएको पनि छैन, म आउने बित्तिकै स्कुलबाट निकालेको।
यो कुरो चाहिँ तपाईँलाई कसरी थाहा भयो त उहाँले पालेको छैन भनेर?
हजुर छैन भनेर मैले सबै यो माताहरूलाई पनि हेराउँछु सर, माताहरूले नि भन्नुभएको।
माताले हेरेको कुरा तपाईँलाई विश्वास लाग्छ कि आँखाले हेरेको कुरामा विश्वास गर्नु?
हजुर ऊ पनि त्यस्तै नै हुनुहुन्छ सर, मलाई शङ्का लाग्छ, छोरालाई पढाएकै छैन।
ए भनेपछि कतै न कतै माताले भनेको कुरा मेल खाएको छ।
हजुर हजुर। अनि उसले पनि के भन्नु, मलाई बोक्सी लागेर मेरो आँखा फुट्ने भए, मेरो आँखा यस्ता भए, बोक्सी कसलाई भयो भने मेरो पहिले यस्ता आँखा लगाएरलाई भनेर आँखा फुट्ने भनेर उहाँ उसले आएर बुधबारे हरियो बुधबारे गएर
ठिक छ, अब त्यो बोक्सीको कुरा छोड्नु।
ठिक छ, तपाईँले माइती माताको कुरा गर्नुभयो होइन, तपाईँले प्रत्यक्ष तपाईँको श्रीमान अथवा कोही तपाईँको घर पक्षलाई सोध्नु भएन मेरो छोरा कस्तो अवस्थामा छ के छ, अथवा प्रहरी रिपोर्ट?
त्यस्तो। हजुर हजुर। घर पक्षले कसैले भन्दैन सर, कसैले घर परिवारलाई मलाई मार्न लागेको थियो, घर परिवार सबै त्यस्तै नै छ सर, त्यो गाउँठाउँकै मान्छे कोही ठिक छैन।
जस्तो घरमा चाहिँ कति वर्ष बस्नुभयो तपाईँ?
हजुर
गाउँठाउँकोलाई नै आरोप लगाइराख्नु भएको छ तपाईँले।
हो नि, त्यो गाउँकै मान्छेले कसैले मलाई साथ नदिने, त्यत्रो कुटपिट हुँदा
किन त्यत्रो गाउँले त सपोर्ट गर्नुपर्ने हो, झन्
किन चाहिँ त्यस्तो होला त?
त त्यत्रो कुटपिट गरेँ।
तपाईँ घरेलु हिंसा पर्नु भएको छ।
एउटा त्यो काफ्लेको छोरी भन्ने छ सर, उसले त जरै कोट्याउने, घरमा झगडा बनाउने, गाउँतिर कुरा कतै लिनु दिनु छ भने त्यो एकजनाले मलाई अर्काको साबुन किनेर बोक्न लायो, अनि बोक्न खै कतिवटा किनेको थियो मलाई थाहा भएन, उसले बानी यस्तो छ मलाई थाहा थियो, एउटा 12वटा साबुन कतिवटा किनेको थिएँ, एउटा चोरी छ भन्दै पनि आरोप लगायो।
होइन, एउटा सिङ्गो गाउँ चाहिँ तपाईँको श्रीमानले घरेलु हिंसा गरिराख्दा तपाईँको श्रीमानको पक्षमा लाग्ने तपाईँको पक्षमा नलाग्ने भन्ने कुरा त हुँदैन नि त।
हजुर त्यस्तो। हजुर त्यो सबै त्यस्तै भएर पुलिस थाना रिपोर्ट छ सर, त्यो सबै छ पुलिस थाना वडा कार्यालयमा रिपोर्ट छ अहिले।
तपाईँले गर्नुभयो
हजुर हजुर मैले नि गरेको छ सर।
के त्यो गाउँलेको विरुद्धमा नि तपाईँले रिपोर्ट गर्नुभयो?
गाउँले पनि त्यो सबै घर परिवारले जे बोल्यो त्यही त मूर्ख परिवार छ, आमा दिदी बहिनी पनि नभन्ने खालको, जेठाजु बुहारी पनि नभन्ने खालको परिवारै त्यस्तो छ।
ठिक छ, अब त्यो घरायसी समस्या हो कि तपाईँले गाउँलेलाई यो त्यो भन्नु पनि मिल्दैन होइन।
हजुर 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 हजुर।
ठिक छ, अब तपाईँको अन्त्यमा माग के रहन्छ, के भन्नुहुन्छ भन्नु त? तपाईँले यो भिडियो तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने
मैले अंश पाउनुपर्छ सर, मेरो छोरा मेरो साथमा पाउनुपर्छ, उसले अब के गरेर खानुहुन्छ।
होइन, अब छोरा त स्वतन्त्र
हजुर
होइन, अंशको लागि
हुन्छ नि,
तपाईँले
त तपाईँले अदालतमा मुद्दा हाल्दा पनि त भयो नि।
हजुर मसँग केही छैन सर, मैले कसरी मुद्दा हाल्ने फेरि पैसा केही छैन, अन्तिम पीडित हो सर, केही छैन।
एउटा कुरो कि मैले नबुझेको कुरो, तपाईँले 10 वर्ष अगाडि छोड्नु भयो होइन, तपाईँसँग नागरिकता रहेछ, तपाईँले एउटा चाहिँ सम्बन्ध विच्छेदको छोडपत्रको पनि त प्रक्रिया अगाडि बढाउन सक्नुहुन्थ्यो नि त होइन?
त्यो छोराको मायाले गर्दा मैले छोरपत्रको डिपोर्ट गरेँ।
छोडपत्र गरे पनि छोराछोरी त बाउआमाकै उमा निगरानी हुन्छ नि
छोरा त छोराछोरी भइहाल्छ नि।
हजुर
त।
उनीहरूले जहाँ बस्छ भनौँ त्यहीँ बस्नु पाउँछ।
हजुर उसले डिभोर्स मागेको थिएँ, मैले डिभोर्स नदिएको किनभने त मेरो छोरा छ, मैले डिभोर्स गरेर अर्कोसँग म कति बिहे गर्नु छ, कति दुःख पाउनु सर, धेरै छोरी बिहे पनि नगर्ने, डिभोर्स नगर्ने भनेर मैले
डिभोर्स गर्ने बित्तिकै बिहे हुन्छ त होइन? तपाईँले डिभोर्स गर्नुभयो अरे, छोडपत्र गर्नुभयो अरे, अनि बिहे भइहाल्छ त?
त्यहाँ समाज भोलिपल्ट समाज बस्दाखेरि
तपाईँको हुन्छ वा अथवा उहाँको भइहाल्छ त? हुँदैन नि।
हजुर
अर्को बिहे गर्नलाई डिभोर्स गर्ने हो र?
उसले डिभोर्स मागेको थियो, मैले नदिएको सर।
उसले चाहिँ किन डिभोर्स मागेको,
खोइ अब उसलाई पनि थाहा छ, अनि यसलाई डिभोर्स पनि गर्दिनँ,
तपाईँले चाहिँ किन नदिएको? आखिरी सब सँगै बस्नु नहुने रहेछ।
उसलाई डिभोर्स पनि म दिन्न, म योसँग बस्दिनँ भनेर मैले त्यहाँ भनेको, दिदीभाइलाई नि मार्न लागेको थियो त्यसो भन्दा।
त्यस्तो अब तपाईँले
हजुर
ए
डिभोर्स नदिकन तपाईँको कानुनी रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्न नि त।
हजुर
तपाईँको माग भनेको तपाईँले भन्न जान्नु भएन वा सक्नु भएन।
हजुर
तपाईँको माग भनेको चाहिँ म अब स्वतन्त्र बाँच्न चाहन्छु, मैले धेरै दुःख कष्ट पाएँ, दुःख पाएँ, मैले खाने पाउनु लाउने चाहिँ मैले श्रीमानबाट पाउनुपर्छ र छोराले जहाँ बस्छ भन्छ होइन, बाउसँग बसे पनि ठिकै छ र उसले नि पढाउनु पऱ्यो, हेर्नु पऱ्यो र म पनि हेर्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्नु?
हजुर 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 अब त्यही भन्यो सर। अब मैले जहाँ बसेर मैले खान पान पाउनु पऱ्यो, उसको श्रीमती हो, ल्याएको त्यत्रो समाजको मुखिन के होइन, नागरिकतामा छ के होइन भन्नु पऱ्यो कानुनले।
होइन, फेरि उताबाट यसो भन्ला नि त, त्यो 10 वर्षसँग सँगै बसी 4 वर्ष भयो छोडेको, मैले किन हेर्नु पनि भन्ला नि त।
हजुर ल हेर्नु सर, त्यस्तो त अब उसले त यही गर्न खोजेकै पहिलादेखि यही हो, यसलाई के गर्नु छ, पहिलादेखि लगेकोदेखि न्यु खोजेको तँसँग पनि लागिस्, तँसँग पनि लागिस्, फेरि उसले देखाउन नसक्ने कुटपिट गर्ने खालि त्योसँग।
समग्र भन्नुपर्दा तपाईँलाई घरेलु हिंसा भयो, गाउँबाट पनि घरबाट पनि होइन?
हजुर हजुर हजुर, सबै परिवार त्यस्तो काफ्लेको छोरीलाई जरै कोट्यान कुरा सुनाउने, त्यो साइली देउरानी त्यो जेठीपट्टिको छोरालाई उचालिने, सासूलाई कुरा लाउने, अरूलाई घर कुरा लाउने र माइला देउराहरूलाई देउरानीलाई कुरा लाउने, कुटपिट गर्ने। मलाई माइली देउरानीले पनि कुटेको छ, साइली देउरानीले पनि कुटेको छ, माइली देउरानीको भदैले पनि कुटेको छ मलाई त्यो पुलिस थाना।
यो अहिले जुन तपाईँले आरोप लगाउँदै हुनुहुन्छ नि तपाईँको देउरानीहरूले कुटे भनेर, भोलि गएर त प्रमाणित भएन भने त तपाईँ फस्नुहुन्छ
हजुर त्यो छ, पक्कै पनि छ, पुलिस थाना छ सर, मलाई कुटेको।
थानामा छ।
हजुर छ, सिबोना छ।
होइन, तपाईँलाई किन सबैले कुट्छ नि त हौ?
हजुर मलाई घर परिवारमा देख्नै नसक्ने सर, काम पेलाको पेलाइ गर्ने, काम जति पनि त्यो नानी कसैले एकछिन नछोइदिने, एउटा नानी त्यसका बाबुआमाको घरबाट सम्पत्ति देखेर नानी मात्रै हेरेर खान पाउँछ, यसलाई मार्छु भनेर सासू यत्रो लट्ठी लिएर आउने, अनि त्यसलाई टिकी खान नदेऊ भनेर विदेशबाट टिकी खान नदेऊ त्यसलाई भनेर उसले नै आएर पहिला उसको मनमै त्यस्तो थियो यसलाई।
तपाईँले के चाहिँ गर्नुभयो
ठिक छ, अब हामी अन्तिममा छौँ होइन, तपाईँको कुरा सरसर्ती सुन्यो होइन, अब तपाईँले एक्सन देखाउनु भयो, रियाक्सन पक्कै पनि आउला।
हजुर हजुर हजुर
अब अन्तिममा तपाईँ के भन्नुहुन्छ यो भिडियो हेर्ने दर्शकहरूलाई,
तपाईँको श्रीमानलाई?
हजुर,
विशेष गरेर
श्रीमानलाई के भन्नुहुन्छ?
श्रीमानबाट खाने लाइन पाउनु पर्यो, अंश पाउनु पर्यो, अब मैले बसेर गरी खाने ठाउँ पाउनु पर्यो सर। अब उसँग मलाई कुटपिट धेरै गरेछ, मलाई बाँच्ने अवस्था पाउनु पर्यो। मलाई उसले मारेर जहाँबाट ती मारेर फाल्छु पनि भनिसकेको छ सर। म जोगिनको लागि म यसरी आएर यहाँ सहारा पाउन बसेको छु। काठमाडौँमा जहाँ बस्छ तिमीहरूलाई मार्नै खोज्ने, मार्नै खोज्ने, खालि कुटपिट गर्ने, दुइटा मिलेर देख्दा भेट्दा होइन भनेर छपाउने, मैले केही गरेको छैन भन्ने।
सम्पर्कमा आउनु पऱ्यो भनेर।
अब छिटो सम्पर्क आउनु पर्यो।
हस्। दर्शकबिन, हामीले उठाइरहेको विषय थियो एकजना चेलीको, उहाँको श्रीमानले घरेलु हिंसा गर्नुहुन्थ्यो अरे र गाउँले समेत लागेर उहाँलाई कुटपिट गर्ने र घरका देउरानीहरूले पनि उहाँलाई कुटपिट गर्ने भनेर आरोप लगाउनु भएको छ। साथमा उहाँले आफ्नो श्रीमानलाई नाङ्गो खोरभित्र एउटा पर स्त्रीसँग सुतेको पनि भन्नुभएको छ, यो भेटेकै हो पनि भन्नुभएको छ।
भेटेकै हो सर त्यो। हजुर।
आखिर सत्यता के हो? तपाईँलाई उहाँको कुरामा कतिको विश्वास लागेको छ? कृपया कमेन्टमा अनिवार्य प्रतिक्रिया दिनुहोला र सत्य तथ्य के हो हामी अवश्य पनि फलोअप गर्नेछौँ र यो भिडियो सक्दो त्यो व्यक्तिसम्म पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै।